नेपालमा अहिले एउटा वृत्तचित्रले भनौँ न पुरै तरङ्ग ल्याइदिएको छ। त्यो पनि देशमा ठूलो चुनाव हुनै लाग्दा। यो खालि एउटा फिल्मको कुरा मात्रै होइन, यो त एउटा यस्तो घटना बन्न पुग्यो जसले देशको भविष्यलाई नै कता लैजान्छ भनेर सोच्न बाध्य बनाएको छ।
सोच्नुहोस् त, के एउटा डकुमेन्ट्रीमा त्यति दम हुन्छ कि त्यसले चुनावकै नतिजा यताउता पार्न सकोस्? आज हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। नेपालमा एउटा फिल्मले सुरु गरेको यो जुन राष्ट्रव्यापी बहस छ नि, यसको गहिराईमा पुगेर हेरौँ न त। अब कल्पना गर्नुहोस् है, पुरै देश चुनावको माहौलमा थियो, सबैजना त्यसमै केन्द्रित थिए। ठिक यही बेला बीबीसीले एउटा डकुमेन्ट्री सार्वजनिक गर्यो जसलाई धेरैले बम खसाले जस्तै भनिरहेका छन्। यो यस्तो डकुमेन्ट्री थियो जसले पुरै देशलाई नै हल्लाइदियो अनि राजनीतिको खेललाई नै नयाँ मोड दिन सक्ने सङ्केत देखियो।
अब घटना कसरी अगाडि बढ्यो त्यो हेरौँ। कुरा सुरु हुन्छ सेप्टेम्बर 2025बाट, जब जेनजी पुस्ताका युवाहरू काठमाडौँका सडकमा उत्रिए। त्यसको केही महिनापछि फेब्रुअरी 2026मा बीबीसीले आफ्नो त्यो खोजमूलक डकुमेन्ट्री सार्वजनिक गर्यो। अनि त्यसको ठिक केही हप्तापछि नै देशमा चुनाव। टाइमिङ is everything भन्छ नि, हो, ठ्याक्कै त्यस्तै भयो। यो फिल्म कहिले रिलिज भयो भन्ने कुरा नै सायद सबैभन्दा ठूलो विवादको जड बन्यो।
ल, त्यसो भए बीबीसीले आखिर देखायो चाहिँ के त? त्यो डकुमेन्ट्रीमा यस्तो के थियो होला जसले पुरै नेपालमा यति ठूलो खैलाबैला मचायो? आउनुहोस्, अलि भित्र पसेर हेरौँ। बीबीसीको अनुसन्धानले के भन्छ भने ती युवाहरू सडकमा आउनुको पछाडि केही ठोस कारणहरू थिए। उनीहरू आजित भइसकेका थिए। सरकारमा बढेको भ्रष्टाचार देखेर राजनीतिक व्यवस्थापन यति कमजोर थियो कि त्यसले निराशा मात्रै पैदा गरेको थियो। अनि त्यसमाथि सरकारले सामाजिक सञ्जालमाथि नै प्रतिबन्ध लगाइदिएपछि त त्यो आक्रोशको आगोमा घिउ थप्ने काम भयो।
डकुमेन्ट्रीको सायद सबैभन्दा सनसनीपूर्ण खुलासा थियो यो पिटर 1 आदेश। अब यो पिटर 1 के हो त? यो खासमा एउटा आन्तरिक प्रहरी आदेश रहेछ जसले प्रदर्शनकारीहरू विरुद्ध जस्तोसुकै बल प्रयोग गर्न पनि बाटो खोलिदिएको थियो। अनि यो आदेश दिने व्यक्ति अरू कोही नभएर तत्कालीन प्रहरी प्रमुखसँग सिधै जोडिएको देखाइएको छ।
त्यो अनुसन्धानले साँच्चै नै केही एकदमै दर्दनाक कुराहरू बाहिर ल्यायो। देखाइएको प्रमाण अनुसार धेरै निहत्था नागरिकहरू निशानामा परे। अझ कतिलाई त प्रदर्शन स्थलबाट भाग्दै गर्दा गोली हानिएको देखिन्छ। अनि आज यतिका समय बितिसक्दा पनि ती पीडितका परिवारहरू न्यायको लागि भौतारिरहेका छन्।
अब यत्रो कुरा बाहिर आएपछि प्रतिक्रिया नआउने त कुरै भएन। सरकारी अधिकारीहरूले तुरन्तै जवाब फर्काए। अनि रमाइलो के भयो भने बहस डकुमेन्ट्रीको तथ्यमा भन्दा पनि यो किन ठिक चुनाव अगाडि नै आयो, यो त एकपक्षीय छ भनेर आरोप प्रत्यारोपमा गएर केन्द्रित हुन थाल्यो।
यहाँ हामीले हेऱ्यौँ भने दुईवटा कित्ता प्रष्ट देखिन्छ। एकातिर निर्वाचन आयोग छ जसले भन्यो, अहो, यो फिल्मले त मतदातालाई गलत तरिकाले प्रभाव पार्न सक्छ, यसलाई त हटाउनु पर्यो। अर्कोतिर त्यो बेलाका अधिकारीहरू छन् जसले आफ्नो बचाउ गर्दै भने, यो डकुमेन्ट्री नै पूर्वाग्रही छ, जानी जानी चुनावको बेला निकालियो, हामीले कुनै गल्ती गरेका थिएनौँ।
ल, यो त भयो आरोप प्रत्यारोपको कुरा। तर आखिर यो विषय अहिले यति महत्त्वपूर्ण किन भयो त? यो त एउटा डकुमेन्ट्री मात्रै हो, होइन र? यो कथाले नेपालको समाज र खास गरी यहाँका युवाहरूको आवाजको बारेमा केही गहिरो कुरा भनिरहेको छ।
भन्नै पर्छ, यो डकुमेन्ट्रीले एउटा सुतेको बहसलाई फेरि ब्युताइदिएको छ। 2025का ती घटनाहरू जुन कतै दबिएर बसेका थिए, ती अहिले फेरि सबैको मुखमा झुन्डिएका छन्। गाउँदेखि सहरसम्म यही विषयमा नयाँ बहस सुरु भएको छ।
कसैले भनेका छन्, यसले पुराना घाउहरूलाई फेरि कोट्याउँछ। यो वाक्यले नै धेरै कुरा भन्छ, किनभने यो राजनीतिक बहस मात्रै होइन, यो त मान्छेहरूको व्यक्तिगत पीडासँग जोडिएको कुरा हो। धेरैका लागि यो केवल समाचारको हेडलाइन होइन, यो त कहिले निको नभएको घाउ हो। अनि यो फिल्मले त्यही पुरानो घाउलाई फेरि चलाइदिएको छ।
खास गरी युवा पुस्ताका लागि त यो एक किसिमको निर्णायक मोड नै हो। उनीहरूलाई के लाग्छ भने 2025मा हामीले उठाएको आवाज कसैले सुनेन, त्यसलाई दबाइयो। त्यसैले यो फिल्म उनीहरूको लागि न्यायको एउटा नयाँ माग जस्तै भएको छ। र यो एउटा स्पष्ट सङ्केत पनि हो कि अबका युवाहरू पहिले जस्तो चुप लागेर बस्नेवाला छैनन्।
अब यति सबै कुरा बुझिसकेपछि अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ। यदि विगतमा भएका अन्यायहरूलाई समयमै समाधान गरिएन, त्यसलाई यत्तिकै छोडियो भने त्यसमाथि आवाज उठाउने सही समय कुन हो? अनि त्यो सही समय हो कि होइन भनेर निर्णय गर्ने अधिकार चाहिँ कसलाई छ? सोच्नुपर्ने कुरा छ।